22 वर्षीय बहिनी सुजिता दनुवार राई जो खाउँ खाउँ लाउँ लाउँ उमेरमा थिइन्, उनी अचानक अस्ति हराइन् र उनी 19 गतेबाट, फागुनको 19 गते चुनावभन्दा ठिक 2 दिन अगाडि काठमाडौँको महाराजगञ्ज वरिपरिबाट हराइन् र अहिलेसम्म लापत्ता छिन्। अब आज 7 दिन जति भएछ उनी लापत्ता बेपत्ता भएको। उनको फोटो पनि मसँग छ। म आदरणीय दर्शकहरूको जानकारीको लागि सबै समस्त नेपालभित्र बाहिर रहनुभएका साथीहरू, यो तस्बिरमा देखिएकी युवती तिनै सुजाता राई हुन्, जो सिन्धुली निवासी हुन्। काठमाडौँमा आफ्नो आफन्त दिदीकामा आएकी थिइन्। अलिक सुस्त मनस्थिति जस्तो, राम्रो बोल्न नसक्ने मुख जस्तो होइन, र अलि रोगी जस्तो पनि छिन् र यिनी अचानक हराएकी छिन्। आज आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन खोज्दा पनि यिनीको कुनै थाहा पत्ता लाग्न सकेको छैन। यिनी कहाँ गइन्? पानी मुनि गइन् कि आकाशमाथि गइन् कि कहाँ गइन्, अथवा यिनलाई कसैले बेपत्ता बनायो कि? किनभने कुनै पनि मान्छे अचानक रहस्यमय तरिकाले बेपत्ता लापत्ता हुन सक्दैन। यो त के भने आर्थर कानन डायलको उपन्यास सर्लक होम्सको पात्र जस्तै रहस्यमय तरिकाले या केही भएको छ कि भन्ने हामीलाई गम्भीर आशंका छ। जस्तो कि एउटा हुर्के बढेकी उमेर पुगेकी चेली यी राम्री नै देखिन्छन्, कतै कुनै दुष्टले आफ्नो पन्जामा पार्यो कि, कतै ललाइ फकाई विभिन्न बेहोसीको औषधि खुवाएर कुनै अखडामा लगेर उनको शरीरमाथि लुछेको अवस्था छ कि, त्यस्तो नहोस्, गिद्धहरूले लुचिरहेका छन् कि, कतै उनको ज्यान नै तलमाथि गरिएको छ कि, कतै उनलाई नेपालबाट उठाएर सीमापारी लाने अपराधीको पन्जामा उनी परिन् कि। वास्तवमा भन्ने भने यी बहिनी 22 वर्षीय खाउँ खाउँ लाउँ लाउँ उमेरकी बहिनी सुजिता आज कहाँ छिन्? बहिनी, यदि यो भिडियो तिमीले काहीँ हेरिरहेकी छौ भने तिमी नजिकको प्रहरीमा सम्पर्क गर र सत्य सेवा सुरक्षणको मन्त्र जप्ने नेपाल प्रहरीले पनि एकदमै मेहनतका साथ खोजिरहेको सूचना आएको छ। तपाईँ मिडियाकर्मीहरूले पनि रात दिन केही नभनी तपाईँहरूले यो बहिनी काहीँ न काहीँ भेटिउन् भन्ने पवित्र मनसायका साथ तपाईँहरूले यो सूचना जारी गर्नुभएको छ, भिडियो हाल्नु भएको छ। मलाई याद छ सुरजजी, तपाईँले गरेका यस्ता कैयौँ पुण्यका सामाजिक कामहरूको कारण कैयौँको जीवन आबाद भएको छ, कैयौँ मान्छे भेटिएका छन्, कैयौँले आफूलाई मृत्युको मुखबाट बचाएका छन्। तपाईँले धेरै राम्रो काम गरिरहनु भएको छ सोसियल मिडिया मार्फत। हुन त नेपालमा हेर्नुहोस्, मान्छेहरू अचानक गायब हुने सिलसिला धेरै छ।
स्वागत गर्न चाहे। आज चाहिँ हामीसँग पुन्य गौतमजी हुनुहुन्छ। उहाँ एउटा विषय एकदमै चर्चामा आएको छ, त्यो विषयको बारेमा चाहिँ थोरै कुराकानी गर्नलाई उहाँसँग जोडियो। पुन्य सर नमस्कार।
Thank you so much, धन्यवाद।
एउटा एकदमै चर्चामा आएको विषय छ, तपाईँले पनि देखिरहनु भएको भिडियो हेर्नुभएको भन्नुभयो होइन। 22 वर्षको युवती चाहिँ हराएको भन्ने चाहिँ चर्चामा आएको छ। यो विषयलाई कसरी हेर्नु भएको छ तपाईँले?
मैले तपाईँहरूकै मिडिया मार्फत यो 22 वर्षीय बहिनी सुजिता दनुवार राई जो खाउँ खाउँ लाउँ लाउँ उमेरमा थिइन्, उनी अचानक अस्ति हराइन् र उनी 19 गतेबाट, फागुनको 19 गते चुनावभन्दा ठिक 2 दिन अगाडि काठमाडौँको महाराजगञ्ज वरिपरिबाट हराइन् र अहिलेसम्म लापत्ता छिन्। अब आज 7 दिन जति भएछ उनी लापत्ता बेपत्ता भएको। उनको फोटो पनि मसँग छ। म आदरणीय दर्शकहरूको जानकारीको लागि सबै समस्त नेपालभित्र बाहिर रहनुभएका साथीहरू, यो तस्बिरमा देखिएकी युवती तिनै सुजाता राई हुन्, जो सिन्धुली निवासी हुन्। काठमाडौँमा आफ्नो आफन्त दिदीकामा आएकी थिइन्। अलिक सुस्त मनस्थिति जस्तो, राम्रो बोल्न नसक्ने मुख जस्तो होइन, र अलि रोगी जस्तो पनि छिन् र यिनी अचानक हराएकी छिन्। आज आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन खोज्दा पनि यिनीको कुनै थाहा पत्ता लाग्न सकेको छैन। यिनी कहाँ गइन्? पानी मुनि गइन् कि आकाशमाथि गइन् कि कहाँ गइन्, अथवा यिनलाई कसैले बेपत्ता बनायो कि? किनभने कुनै पनि मान्छे अचानक रहस्यमय तरिकाले बेपत्ता लापत्ता हुन सक्दैन। यो त के भने आर्थर कानन डायलको उपन्यास सर्लक होम्सको पात्र जस्तै रहस्यमय तरिकाले या केही भएको छ कि भन्ने हामीलाई गम्भीर आशंका छ। जस्तो कि एउटा हुर्के बढेकी उमेर पुगेकी चेली यी राम्री नै देखिन्छन्, कतै कुनै दुष्टले आफ्नो पन्जामा पार्यो कि, कतै ललाइ फकाई विभिन्न बेहोसीको औषधि खुवाएर कुनै अखडामा लगेर उनको शरीरमाथि लुछेको अवस्था छ कि, त्यस्तो नहोस्, गिद्धहरूले लुचिरहेका छन् कि, कतै उनको ज्यान नै तलमाथि गरिएको छ कि, कतै उनलाई नेपालबाट उठाएर सीमापारी लाने अपराधीको पन्जामा उनी परिन् कि। वास्तवमा भन्ने भने यी बहिनी 22 वर्षे खाउँ खाउँ लाउँ लाउँ उमेरकी बहिनी सुजिता आज कहाँ छिन्? बहिनी, यदि यो भिडियो तिमीले काहीँ हेरिरहेकी छौ भने तिमी नजिकको प्रहरीमा सम्पर्क गर र सत्य सेवा सुरक्षणको मन्त्र जप्ने नेपाल प्रहरीले पनि एकदमै मेहनतका साथ खोजिरहेको सूचना आएको छ। तपाईँ मिडियाकर्मीहरूले पनि रात दिन केही नभनी तपाईँहरूले यो बहिनी काहीँ न काहीँ भेटिउन् भन्ने पवित्र मनसायका साथ तपाईँहरूले यो सूचना जारी गर्नुभएको छ, भिडियो हाल्नु भएको छ। मलाई याद छ सुरजजी, तपाईँले गरेका यस्ता कैयौँ पुण्यका सामाजिक कामहरूको कारण कैयौँको जीवन आबाद भएको छ, कैयौँ मान्छे भेटिएका छन्, कैयौँले आफूलाई मृत्युको मुखबाट बचाएका छन्। तपाईँले धेरै राम्रो काम गरिरहनु भएको छ सोसियल मिडिया मार्फत। हुन त नेपालमा हेर्नुहोस्, मान्छेहरू अचानक गायब हुने सिलसिला धेरै छ। केशरबहादुर विष्टजीको पिताजी सुप्रसिद्ध समाजशास्त्री हुनुहुन्थ्यो, डोरबहादुर विष्ट। उहाँले फेटलिजम एन्ड डेमोक्रेसी भन्ने, फेटलिजम एन्ड डेभलपमेन्ट भन्ने किताब पनि लेख्नु भएको छ। उहाँ अचानक जुम्ला कताबाट हराउनु भयो, अहिलेसम्म फेला पर्नु भएको छैन। कतिले घरिघरि काशीमा एउटा पण्डित भएर बस्नु भएको छ भन्छ, परिवार गुटुटु दौडिएर जान्छ, कसैले के भन्छ कसैले के भन्छ। उहाँले चाहिँ अलिकति त्यस्तै अडान लिएको हुनाले उहाँ बेपत्ता पारिएको भन्ने कुरा पनि छ। र यी बहिनी त कुनै चर्चित सेलिब्रेटी पनि होइन, कुनै त्यस्तो खालको चकाचौत पनि होइन, चलाक पनि होइन, धनी पनि होइन। अब धन छ त्यसको कारण उनलाई लुटे भनौँ भने त्यो पनि छैन। सिन्धुलीबाट काठमाडौँ घुम्न आएको, परिवारको सम्पर्कबाट विच्छेद छिन्, बेपत्ता छिन्। मेरो स्वर्गवासी दाजु सम्बन्धी मेरो एउटा अनुभव छ क्या, मान्छे धेरै सोझो हो भने नि काहीँ न काहीँ अल्मलिँदो रहेछ। मेरो दाजु र म लगनखेलमा 55-56 सालमा म माओवादीमा थिएँ। दाजुलाई यसो घुमाउनु पर्यो भनेर यहाँ ल्याएको। दाजु त त्यतिखेर त्यो मिनी बस चल्थ्यो, बेपत्ता भने मान्छे खोज्छु छैन। तर मेरो दाजुको कमन सेन्सले काम गर्यो। त्यतिखेर चाहिँ उहाँले के भन्नुभएछ भने, म अखबारतिर लेख्थेँ, मेरो नाम त चम्किएकै थियो, म पुन्य गौतम भन्ने मान्छेको भाइ हो भन्नुभयो। अब पुलिसलाई भेट्न त म जानु भएन नि, पुलिसको वान्टेड मान्छे हेर्नुहोस्। अनि धन्न पुलिसले धेरै नोटिस गरेन, पछि मेरो एकजना आफन्त गएर रिसिभ गर्नुभयो। अब सोझो मान्छे पनि कहाँ छुट्छन् कहाँ पुग्छन् थाहा हुँदैन। अब म भगवान्सँग कामना गर्छु, भगवान् श्री पशुपतिनाथको पावन पवित्र मन्दिर परिसरमा बसेर हामी बोलिरहेछौँ। सुजिता दनुवार राई बहिनी जहाँ छिन् उनी सही सलामत रहन्, उनलाई खरोच पनि नआओस्, उनलाई कसैले बाल बाका गर्न नसकोस्, उनको शरीरमा कुनै विराम नलागोस्, उनलाई कसैले आक्रमण गरेको अवस्था नहोस्, उनको शरीर गिद्धले लुछे झैँ कसैले नलुछुन्, अपराधीहरूको चङ्गुलमा उनी नपरुन् र सीमा पारी लगेर बिक्री बट्टा गर्ने दुष्टहरूको हातमा उनी नपरुन् र कुनै त्यस्तै दुष्ट मान्छे जसले उनलाई एउटा भाँडा माझ्ने मजदुरको रूपमा वा गलैँचा बुन्ने मजदुरको रूपमा जोर जबरजस्ती लगेर एउटा हिप्नोटाइज गरेर काममा दलाएको अवस्था नहोस्, उनलाई जोर जबरजस्ती नगरियोस्, उनी चाँडै भेटिउन्, उनको बुवा आमा उनको परिवारजनको ओठमा खुसीको गुलाब फक्रियोस्, लुटिएको खुसी फिर्ता होस्, म यही भन्छु।
जस्तै अब उहाँ अहिले हराइरहनु भएको चाहिँ 7 दिन जति भइसक्यो होइन। उहाँ अलिकति मन्दबुद्धि पनि हुनुहुन्थ्यो, किनभने उहाँ बोल्न पनि नसक्ने, थोरै कान पनि थोरै कम मात्रामा सुन्ने भएको कारणले गर्दा त्यस्तो नराम्रो गतिविधि त नहोला नै सायदै होइन। यदि उहाँलाई अब जुन हिसाबले अहिले हराउनु भएको छ, यो हराइरहने क्रममा चाहिँ उहाँ काठमाडौँबाट चाहिँ कतै बाहिर निस्केको हो कि भन्ने परिवारको आशंका पनि रहेछ।
त्यो पनि हुन सक्ने हो, त्यस्तो पनि हुनसक्छ। अब काहीँ मिसप्लेस भएको हुनसक्छ, काहीँ केही भएको हुनसक्छ। तर एउटा कुरा चाहिँ पक्का के हो भने सुजिता राई दनुवार जहाँ छिन् उनी चाँडोभन्दा चाँडो भगवानको कृपाले भेटिउन्। अब म यो सोच्दिनँ, एक्सट्रिममा जान्न कि कुनै पापी परिकल्पना गर्दिनँ कि उनी अहिले संसारमा छैनन् भन्ने टाइपको मेरो सोचाइ छैन।
उनी जीवितै छिन्, सही सलामत छिन्, या त कुनै दुष्टको पन्जामा छिन् या त अल्मलिरहेकी छिन्, उनी अवश्य भेटिन्छन् र उनीमाथि इन्साफ हुन्छ। नेपालको राज्य प्रशासनले यो फोटोलाई नेपाल प्रहरीले ठाना ठानामा, चौकी चौकीमा पुऱ्याओस्, ठाउँ ठाउँमा पुऱ्याओस्, पब्लिकको बिचमा पुगोस् र कसैले कुनै साथीले यो मैले अघि देखाएको फोटो देखाएकी युवती ती सुजिता दनुवार हुन्, काहीँ देख्नुहुन्छ भने कृपया नजिकको प्रहरी कार्यालय वा वडा कार्यालयमा जानकारी गराइदिएर उनलाई भेटिन मद्दत गरिदिनुहोस्।
जस्तै अब उहाँलाई जुन हिसाबले प्रहरी प्रशासनबाट पनि धेरै खोजी कार्यहरू भइरहेको छ, अनि तपाईँको अझै पनि परिवारहरूमा पनि एकदमै शोक भइरहेको हामीले देखिरहेका छौँ हामी अगाडि जाँदाखेरि होइन।
त्यो त स्वाभाविक हो नि, हुर्के बढेको चेली चाहे सुस्त मनस्थितिको होस् चाहे एकदमै स्वस्थ होस्, जोसुकै होस् न, आफ्नो रगत आफ्नो सन्तान हराउँदा त्यो अभिभावकको हालत के हो होला? उनीहरूको नौनारी फत्रकै गलो ओठतालु खङ्ग्रङ्गै सुक्यो, उनीहरू वास्तवमा बेहोसी हालतमा छन्, रुँदा रुँदै थाकेका छन् र उनीहरूको खोजी गर्ने क्रम जारी छ र यिनी चाँडोभन्दा चाँडो भेटिउन्। पृथ्वीको जुनसुकै कुनामा भए पनि, नेपालको जुनसुकै कुनामा भए पनि, अब विदेशै गएको भनेर त म विश्वास गर्दिनँ, उनी चाँडोभन्दा चाँडो बेपत्ता हालतबाट बाहिर आउन्। उनको नेपाल प्रहरी राज्य प्रशासनले जसरी तदारुकताका साथ खोजी गरिरहेको छ त्यो मिसन फत्ते होस् र उनी चाँडै भेटिउन्।
तपाईँको सिन्धुलीबाट केही समय पहिलातिर यस्तो पनि घटना घट्थ्यो कि सिन्धुलीको मान्छेहरूलाई चाहिँ इन्डियामा लगेर बेच्ने त्यस्ता खालका पनि घटनाहरू घटिरहेको
हो नि, नुवाकोट, रसुवा, सिन्धुली लगायतका कैयौँ जिल्लाहरूबाट त्यस्तो कुकर्मीहरूले चेलीबेटी बिक्रीबट्टा गर्ने काम, घटिया काम गर्थे, नर्क खस्ने अपराधहरू गर्थे। त्यो सुजिताको हकमा लागू नहोस्। उनी कुनै पनि दुष्ट अपराधी र चेलीबेटी बिक्री गरेको पैसाले मोजमस्ती गर्ने नराधम, नर्कको लागि अधिकारी हुने टाइपको व्यक्तिको हातमा फेला नपरुन् भन्ने लाग्छ।
अब जुन यो क्रममा चाहिँ उहाँ हराइरहँदाखेरिको क्रममा परिवारजनहरूमा भएको यो शोकलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
अनि यो त हेर्नुहोस्, म महसुस गर्न सक्छु, खुकुरीको चोट अचानक थाहा हुन्छ।
तपाईँ आफै पनि एकपल्ट अघि भर्खर पनि भनिसक्नुभयो होइन, आफै पनि पढ्नु भएको भनेपछि।
मेरो दाजुको कुरो गर्दैछु, मलाई याद छ मेरो दाजु त्यतिखेर, अहिले त धरतीमा हुनुहुन्छ न, भगवानको प्यारो हुनु। मेरो दाजु हराउँदा मेरो नौनारी यसरी गलेको थियो, मलाई मानौ 1000 भोल्टको करेन्ट लागेको थियो। मलाई यस्तो लाग्यो कि मानौ म 25,000 फिटबाट बिना प्यारासुट झरेको छु, त्यस्तो पीडा भएको थियो कि साँच्चै पीडा हुन्छ, साँच्चै छटपटी हुन्छ, पीडा हुन्छ, उकुस मुकुस हुन्छ। चाँडोभन्दा चाँडो भेटिरहेको खुसी दुनियाँको सबभन्दा ठुलो खुसी हुन्छ क्या, फेरि
पुण्य सर, जस्तो तपाईँले एउटा मैले प्रश्न गर्न चाहेँ यहाँलाई होइन, अब कुनै पनि आफ्नो परिवारको सदस्य हराउँदाखेरि ती आमा अहिले रुँदा रुँदै होइन, तपाईँले जसरी अघि विश्लेषण गरिसक्नु भएको छ, नौ नारी गल्छ होइन, उनको आँसु सुकेर यतिखेर स्वास्थ्य अवस्था पनि एकदमै जटिल अवस्था पनि भइसकेको भन्ने कुराहरू पनि आइरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
हिरानी भेटिए जस्तो हुन्छ। होइन, 2 वर्ष अगाडि मैले अलिकति एउटा पीडित परिवारलाई यहाँ खर्च वर्ष पनि दिएको थिएँ, तपाईँले भिडियो पनि खिच्नु भएको थियो।
आफूले जन्म दिएको छोरी
ती नानी पछि भेटिन् भन्ने कुरा सुन्यौँ हामीले। भनाइको मतलब सोसियल मिडिया यति पावरफुल छ। ती आमैलाई म भन्न चाहन्छु, तपाईँ यो भिडियो हेरिरहनु भएको छ भने जे हुनु हुनामी भयो, भगवान्को विधाताको कृपा यस्तै रह्यो। तिनी तपाईँकी छोरी सुजिता दनुवार चाँडोभन्दा चाँडो फेला पर्छिन्।
राई,
सुजिता राई, तपाईँ चिन्ता नलिनुहोस्, छिटोभन्दा छिटो उनी भेटिएर सिन्धुली नै फिर्ता हुनेछिन्। अब के गर्ने, आमाको माया हो, सन्तानप्रतिको माया, त्यसले गर्दा जिउ सुक्छ, आँखाबाट आँसु झर्दा झर्दै आँखा त्यसै त्यसै टट्टिन्छ। अनि उनको पाइलाको प्रतीक्षामा ती चेली आउलिन् भनेर आमाको आँखा सधैँ बाटोभरि बिछ्याइरहेको हुन्छ। आमाको महिमा अपरम्पार, आमाको माया अतुलनीय। ती महान आमाले आफ्नो प्यारी छोरी फेला पारुन्, म यही भन्छु।
एउटा मेरो अन्तिम प्रश्न रह्यो यहाँलाई, जस्तो कोही एकजना व्यक्ति चाहिँ वैदेशिक रोजगारीको लागि विदेश जानुहुन्छ, उहाँको परिवार जन्म र एकजना छोरी हराइसके पश्चात ती बाबुको मनमा के हुन्छ होला? त्यतिखेर काम गर्न सक्ने अवस्थै नरहने अवस्था भयो होइन?
त्यो त तपाईँको केही जाँगरै हुँदैन, जोस जाँगर सबै हराउँछ नि। सन्तान हराइसकेपछिको पीडा त त्यो अकल्पनीय, सर्पले ठोगे जत्तिकै विष लाए जत्तिकै पीडा हुन्छ।
हुन्छ पुण्य सर, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
ल हुन्छ, अब सुजिता राई चाँडोभन्दा चाँडो, 21 वर्षीय सुजिता राई यो धरतीको जुन कुनामा भए पनि भगवानको कृपाले सही सलामत चाँडोभन्दा चाँडो फेला परुन्। उनलाई कुनै दुष्ट आत्माको ले पन्जामा जकडाएको अवस्था नहोस्। यदि जकडाएको छ भने पनि नेपाल प्रहरीको आफ्नो इन्टेलिजेन्स प्रयोग गरेर, समस्या के हो भने त्यो नानीले सेलफोन प्रयोग गर्दिनन्, मोबाइल फोन भइदिया भए पनि त्यसको सिग्नलबाट थाहा हुन्थ्यो। त्यसकारण उनी चाँडोभन्दा चाँडो फेला परुन्, भगवान्लाई यही प्रार्थना गर्छु।